हेलो हाई नमस्ते, म पदम घा। आज मैले यहाँहरूमा आज एउटा खुसीको खबर लिएर आएको छु। त्यो खुसी खबर के हो त? त्यो जान्न, बुझ्न, थाहा पाउनको लागि यहाँले यो भिडियो हेर्नै पर्ने हुन्छ। त्यो खुसीको खबर हो, हामी मानिसहरूले, हर मानिसले आफूले चाहेको चिज प्राप्त गर्न सकिँदो रहेछ नि, त्यस्तो सिस्टम हाम्रो शरीरमा रहेको हुँदो रहेछ नि भन्ने आजको भिडियोमा मैले लिएर आएको छु। त्यो आफूले चाहेको चिज प्राप्त गर्नको लागि कसरी सम्भव छ त? त्यो तर्कको हिसाबले, त्यो व्यवहारिक हिसाबले, त्यो दर्शनको हिसाबले, त्यो साइन्टिफिकल्ली कसरी सम्भव छ त? सम्भव छ भने, सम्भव छैन भने कसरी सम्भव छैन त? आजको यस भिडियोमा मैले यो जानकारी लिएर आएको छु। यहाँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यदि हामीले आफूले चाहेको चिज प्राप्त गर्नको लागि सम्भव छ भने कसरी सम्भव छ, यदि सम्भव छैन भने कसरी सम्भव छैन भनेर जान्न, बुझ्न, चिन्तन मनन गर्नको लागि भए पनि यो भिडियो यहाँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हो आदरणीय दर्शक महानुभावहरू, म सुरु गर्न चाहन्छु एउटा उदाहरणबाट। यदि हामी पोखरामा छौँ, हामी काठमाडौँ जानु पर्यो भने, काठमाडौँ पुग्न पर्यो, काठमाडौँ हाम्रो लक्ष्य हो भने हामी काठमाडौँ पुग्नको लागि हामी कुन साधन प्रयोग गर्ने त? हिँडेर कि साइकलमा कि बाइकमा कि ट्याक्सीमा कि बसमा कि प्लेनमा, कुन साधन प्रयोग गरेर जाने? त्यही अनुसार हामीले आफूलाई तयारी गर्नुपर्ने हुन्छ। त्यो आर्थिकको पाटामा होस् या हामी खाना खर्चको कुराहरू होस्, ती कुराहरूमा हामीले आफूलाई प्रिपेयर गराइसके पछाडि त्यही अनुसार हामीले आफूले छानेको साधन प्रयोग गरेर काठमाडौँ पुग्न सक्छौँ, काठमाडौँ हाम्रो लक्ष्यमा हामी पुग्न सक्छौँ। त्यसरी नै हामीले पनि आफ्नो जीवनमा आफ्नो लक्ष्य, आफ्नो गोल, आफ्नो डेस्टिनेसन के बनाएका छौँ त्यही अनुसार हामीले आफूलाई प्रिपेयर बनाएर त्यो सिप सिकेर हुन्छ कि, त्यो अध्ययन गरेर हुन्छ कि, त्यो नयाँ नयाँ कुराहरू, आइडियाहरू, ट्रिकहरू लाएर हुन्छ कि, आफूभन्दा अग्रज बुद्धिजीवी कुरा सुनेर हुन्छ कि, ती सम्बन्धी क्लास र अभ्यासहरू गरेर हुन्छ कि, हरेक कुराहरूबाट आफूलाई प्रिपेयर गराइसकेपछि हामी हरेक आफ्नो चाहेको लक्ष्य, आफूले चाहेको चिज प्राप्त गर्न सकिँदो रहेछ। हो कि होइन भन्नुहोस् त? यदि हामीले आफूले लक्ष्य त बनायौँ तर हामी चुप्प लाएर एक ठाउँमा बसिराख्यौँ, आफूलाई कुनै कुरामा पनि प्रिपेयर गराएनौँ भने आफ्नो लक्ष्यमा पुग्ने, आफूले भन्ने चाहेको चिज प्राप्त गर्ने त्यो कुरा असम्भव छ, सम्भव छैन। हो कि होइन भन्नुहोस् त? यदि तपाईँलाई लाग्न सक्छ म जिन्दगीभरि पैसा कमाउन कति मेहनत गरेँ तर मैले पैसा कमाउन सकेको छैन भन्ने तपाईँ त्यस्तो लाग्न सक्छ। जिन्दगीभर मैले सुखको निम्ति कति दुःख गरेँ, म सुख पाउनै सकेको छैन भन्नु लाग्न सक्छ। हो, यदि तपाईँले पैसा कमाउनको लागि, सुख प्राप्तको लागि जिन्दगीभर मेहनत गर्नुभएको छ भने त्यो तपाईँको मेहनत गर्ने तरिका मिलेको छैन। त्यो तपाईँको तरिकामा कतै न कतै खोट छ, कतै न कतै तपाईँ आफू प्रिपेयर हुन सकेको छैन। हो कि होइन भन्नुहोस् त? यदि तपाईँले पैसा कमाउन, धेरै पैसा कमाउन चाहनु भएको थियो भने तपाईँले पैसा कमाउने के गर्नुपर्छ भन्ने कुरा पहिला प्रश्न गरेर, त्यो व्यापार बिजनेस गरेर हुन्छ कि, त्यो उद्योग धन्दा गरेर हुन्छ कि होइन, जसरी हुन्छ आफूले आफूलाई प्रिपेयर बनाउनुहुन्छ। त्यो अनुसार आफूलाई पहिला मेन्टल्ली र फिजिकल्ली आफूलाई प्रिपेयर बनाएर लगानी कति गर्ने हो, लगानी तयार गरेर त्यही अनुसार के सम्बन्धी हामीले व्यापार बिजनेस गर्ने हो, के सम्बन्धी हामीले उद्योग धन्दा गर्ने हो, त्यो अनुसार हामीले सिपहरू सिकेर त्यही सम्बन्धी हामी जानकारी लिएर त्यही सम्बन्धी हाम्रा अग्रजहरू या बुद्धिजीवीहरू कुरा सुनेर हुन्छ कि, नयाँ नयाँ कुराहरू आइडियाहरू खोजेर हुन्छ कि, हामी त्यही सम्बन्धी काममा हामी फोकस दिएर ध्यान दिएर लाग्यौँ भने के हामीलाई पैसा कमाउन कसैले रोक्छ? के पैसा हामी कमाउन सक्दैनौँ? हो कि होइन भन्नुहोस् त? हो नि। यदि हामीले पैसा कमाउने लक्ष्य देखेका छौँ भने हामी व्यापार बिजनेस उद्योग धन्दा गरेर आफूलाई त्यो अनुसार प्रिपेयर गरेर मजबुत बनाएर आफूलाई निखारेर काममा लागिरह्यौँ भने त हामी अवश्य पनि पैसा कमाउन सक्छौँ नि, होइन? हो, त्यसै गरेर यो त भयो हाम्रो तर्कको पक्ष, यो त भयो हाम्रो व्यवहारिक पक्ष, यो त भयो हाम्रो दर्शनको पक्ष। अब साइन्टिफिकल्ली के छ त कुरो? हो आदरणीय दर्शक महानुभावहरू, सन् 1949मा गुइतो मरुजी र होरेस मागाउनले उनीहरूको रिसर्चमा हाम्रो मानिसको दिमागमा रेटिकुलर एक्टिभेटिङ सिस्टम हुन्छ भनेर पत्ता लगाएका थिए। एक सेकेन्डमा हाम्रो ज्ञानेन्द्रियहरूमा 1 करोडदेखि 10 करोडसम्मको सूचनाहरू जानकारी आइरहेको हुन्छ। तर हाम्रो दिमागको सिस्टम रेटिकुलर एक्टिभेटिङ सिस्टमले हामीलाई जे जे कुरा चाहिन्छ त्यो त्यो कुरा मात्रै रिसिभ गरेर अरू कुरा सबै इग्नोर गरेर व्यवस्था गरिरहेको हुन्छ। त्यसैले यदि हामीले आफ्नो लक्ष्य हामीले निर्धारण गर्यो भने त्यो लक्ष्य अनुसार हाम्रो रेटिकुलर एक्टिभेटिङ सिस्टमले के के कुरा चाहिन्छ त्यो कुराहरूलाई हामीले छनौट गर्दो रहेछ। त्यही अनुसार हामीले आफूलाई प्रिपेयर गराउन लागिँदो रहेछ कि। जस्तै उदाहरणको लागि हामी कलाकार बन्ने लक्ष्य देखेका छौँ भने कलाकार बन्नको लागि चाहिने चिज के त भन्दा एउटा सिप चाहियो, ट्रेनिङ चाहियो, हैन, आफ्नो अग्रजहरूको कुराहरू सुन्नु पर्यो, त्यो बाटो कसरी लाग्ने हो, हैन, कसरी लाग्दा हामी कलाकार बन्न सकिन्छ भन्ने कुराहरू हामी सर्च हान्छौँ नि। सर्च हानिसके पछाडि त्यही अनुसार हामीले आफूलाई प्रिपेयर गर्न लाग्छौँ के। प्रिपेयर गर्न लाग्ने बेलामा जो जो कुरा हामीलाई चाहिने हो त्यो त्यो कुरा हाम्रो दिमागको रेटिकुलर एक्टिभेटिङ सिस्टमले त्यो रिसिभ गर्छ र बाँकी नचाहिने कुराहरूलाई व्यवस्था गर्छ। भनेपछि आफूलाई चाहिने कुराहरू लिएर आफूलाई प्रिपेयर बनाए पछाडि त हामी कलाकार बन्न सकिँदो रहेछ नि। त्यो सिस्टम त हाम्रो दिमागमै रहेछ नि, हो कि भन्नुहोस् त। भनेपछि के हरेक मानिसले तपाईँ हामीले आफूले चाहेको चिज प्राप्त गर्नको लागि रोक्ने छेक्ने को छ? छ कोही? त्यो सिस्टमै हाम्रो दिमागमा, त्यो सिस्टमै हाम्रो शरीरमा भइसके पछाडि हामीलाई रोक्ने छेक्ने कोही छ? यदि हाम्रो जीवनमा कतै न कतै आफूले चाहेको चिज प्राप्त गर्न सकिरहेको छैन, सफलता पाउन सकिरहेका छैनौँ भने हामीले आफूलाई योग्य बनाउन सकिरहेको छैन भनेर बुझ्नुपर्छ। किनकि हामीले आफ्नो लक्ष्यमा पुग्न त हतार गऱ्यौँ, तर कहिले आफूलाई पुग्नको लागि तयारी बनाएनौँ। हो, यदि हामीले आफ्नो लक्ष्यमा पुग्नको लागि आफूलाई हर तरिकाले निखारेको भए, त्यो अध्ययन गरेर हुन्छ कि, त्यो सिप सिकेर हुन्छ कि, त्यो नयाँ कुराहरू खोज क्लास गरेर हुन्छ कि, होइन, त्यो आइडियाहरू लगाएर हुन्छ कि, हामी जसरी पनि आफ्नो लक्ष्यमा आफूलाई प्रिपेयर गराइसकेपछि पुग्न सक्छौँ। यदि हामी लक्ष्य देख्यौँ तर चुप लाएर बस्यौँ भने त्यो सम्भव छैन, किनकि त्यो सिस्टमले पनि काम गर्दैन। हामी लक्ष्य देख्यौँ तर हामी चुप लाएर बस्यौँ भने हामी त्यहाँ पुग्ने सम्भव हुँदैन। यदि हामी काठमाडौँ पुग्ने लक्ष्य देख्यौँ, काठमाडौँ जाने हो भने हामी पोखरामा बसिराखेर त हामी त काठमाडौँ पुग्दैनौँ। हो, त्यस्तै हामी पनि जीवनमा आफूले चाहेको चिज प्राप्त गर्नको लागि आफूले अलिकति मेहनत गर्नुपर्छ, अलिकति हामीले मोटिभेट लिनुपर्छ, आफूलाई निखार्नुपर्छ, केही कुरा सिक्नुपर्छ, आफूले अध्ययन गर्नुपर्छ, आइडिया टेक्निकहरू लाउनुपर्छ, अनि त आफ्नो भनेको चिज प्राप्त गर्न सक्छौँ, हो कि होइन? एउटा गर्लफ्रेन्ड या बोयफ्रेन्डले आफूले चाहेको गर्लफ्रेन्ड या बोयफ्रेन्डको लागि त उसले मन परेको चिज के हो त, ती कुराहरूमा उसको मन जित्नु पर्यो नि, उसलाई पाउने हो भने, हो कि भन्नुहोस् त? हो, त्यसरी नै हामीले पनि आफ्नो लक्ष्यमा पुग्नको लागि आफूले हतार गरेर होइन, आफूलाई योग्य बनाएर थोरै समय लाग्न सक्छ, थोरै मेहनत लाग्न सक्छ, थोरै खर्च लाग्न सक्छ, त्यही अनुसार आफूलाई प्रिपेयर बनाएर आफ्नो लक्ष्यमा पुग्नलाई हतार होइन, आफूलाई तयारी बनाइसके पछाडि हामी आफ्नो लक्ष्य, आफ्नो गन्तव्यमा अवश्य पुग्न सक्छौँ भन्दै तपाईँले पनि आफ्नो लक्ष्य देख्नु भएको छ, आफूले चाहेको चिज प्राप्त गर्न चाहनुहुन्छ भने त्यही अनुसार आफूलाई प्रिपेयर बनाउनुहोस्, आफूलाई त्यही अनुसार तयारी गराउनुहोस्। त्यो अध्ययन गरेर हुन्छ कि सिप सिकेर हुन्छ कि नयाँ कुराहरू आइडियाहरू लगाएर हुन्छ कि, त्यो अनुसार प्रिपेयर गराउनुहोस्। तपाईँ अवश्य आफ्नो लक्ष्यमा पुग्नुहुन्छ, तपाईँ पक्कै आफूले चाहेको चिज प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ आफूले चाहेको चिज प्राप्त गर्न सक्नुभएको छैन, तपाईँले आफ्नो लक्ष्यमा पुग्न सक्नुभएको छैन भने तपाईँको मेहनत पुगेको छैन, तपाईँको अध्ययन पुगेको छैन, तपाईँको निखारता पुगेको छैन, तपाईँले आफूलाई अझै योग्य बनाउनु भएको छैन भन्ने बुझिन्छ भन्दै अन्तत आजको यस भिडियो हेरेर यहाँहरू हरेक मानिसले आफूले चाहेको चिज प्राप्त गर्नको लागि सम्भव रहेछ या रहेनछ भन्ने कुरा निर्क्यौलमा पुग्नुभयो होला भन्दै आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो, यहाँको सल्लाह सुझाव जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै यदि यहाँलाई यस्तै खालको जानकारी र प्रेरणादायीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।